बालकुमारी घटनामा मारिएका युवकका परिवारलाई झनै 10-10 लाख रुपियाँ दिने सरकारको निर्णय। बालकुमारीमा गोली चलाउने आदेश दिने सुरक्षा अधिकारी सहित 3 जना निलम्बित। हाम्रो सरकार आएपछि राजनैतिक स्थायित्व, अर्थतन्त्रमा सुधार र सुशासनको क्षेत्रमा महत्त्वपूर्ण मानक स्थापित भयो भन्दै प्रधानमन्त्री प्रचण्डको दाबी। श्रमिकका समस्या सम्बोधन गर्ने प्रधानमन्त्री प्रचण्डको प्रतिबद्धता। अहिले नेपाली काङ्ग्रेस माइनस वा छैन भनेर कल्पना गर्नुभयो भने मुलुक कुनै न कुनै गृहयुद्धमा पर्छ पर्छ भन्दै गगन थापाको दाबी। गुटका नाममा हामी आफै आफै नबाजौँ भन्दै आरजु राणाको आग्रह। प्रधानमन्त्रीसँग बालकुमारी घटनाका पीडित परिवारको भेट, दोषीलाई कारबाही गर्ने प्रतिबद्धता। पूर्व राजा ज्ञानेन्द्रद्वारा पृथ्वीनारायण शाहको शालिग अनावरण। हेटौँडामा रासोपाको प्रदर्शन, गृहमन्त्रीको राजीनामा माग। ज्यादती बन्द र विद्यार्थीमाथिको कारबाही तत्काल फिर्ता गरियोस् भन्दै डाक्टर गोविन्द केसीको आग्रह। मुलुकको आर्थिक अवस्थाबारे काङ्ग्रेस केन्द्रीय कार्यसमितिलाई अर्थमन्त्री महतको ब्रिफिङ। बालकुमारी घटना प्रकरण प्रधानमन्त्रीको राजीनामा माग गर्दै सुर्खेतमा पनि विरोध प्रदर्शन। प्रधानमन्त्रीका स्वकीय सचिव भन्छन् तोसीमाका गतिविधि शान्ति प्रक्रिया विपरीत, संसदको ध्यानाकर्षण। सिराहामा मेयरले राजमार्ग अवरुद्ध पारेपछि चुरे दोहनका सिफारिस गर्ने वडाध्यक्ष रिहा। अनेरासोबिउले रूपन्देहीमा प्रधानमन्त्री र गृहमन्त्रीको पुतला जलायो। बालकुमारी घटनाका मृतकको आफन्त भेट्न पुगे रवि लामिछाने। राष्ट्रिय सभाका लागि उम्मेदवारीको मापदण्ड तय, संसदीय समितिले उम्मेद्वार छान्ने काङ्ग्रेसको निर्णय। चन्द थापा र मोहनीले एउटै मञ्चमा उभिएर सम्झिए राजा वीरेन्द्र, राष्ट्रवादी शक्ति एकै ठाउँमा आउनुपर्नेमा जोड। घर जग्गा मेलाले कारोबार चलायमान बनाउने लगानीकर्ताहरूको विश्वास। तरकारी फलफुल साकोसले बाँड्यो 15.5% लाभांश। उपसभामुख राणा भन्छन् सबै सहकारीहरू खराब छैनन्। सोमबारदेखि सुरुङमार्ग बनाउन सिद्धार्थ राजमार्ग दैनिक 6 घण्टा बन्द हुने। र धनगढीलाई 3-2 गोलले हराउँदै ललितपुरले जित्यो एनएसएलको उपाधि। दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ क्विक खबर। आज मिति 2080 साल पुस 15 गते आइतबार, इस्वी सम्वत 2023 डिसेम्बर 31 तारिक। आज पुस कृष्ण चतुर्थी तमु लोसार पनि रहेको छ। यहाँहरू सम्पूर्णलाई तमु लोसारको हार्दिक मङ्गलमय शुभकामना। देश विदेशमा घटेका घटना, राजनीतिक खबर लगायतका महत्त्वपूर्ण अपडेट लिएर सदा चाहिँ आज पनि यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। आउनुहोस् आजको समाचार सुरु गरौँ। बालकुमारी घटनामा ज्यान गुमाएका व्यक्तिलाई सरकारले 10-10 लाख रुपियाँ उपलब्ध गराउने प्रसङ्गबाट। सरकारले बालकुमारी घटनामा मारिएका 2 जनाको परिवारलाई 10-10 लाख रुपियाँ राहत दिने निर्णय गरेको छ। हिजो बसेको मन्त्री परिषदको आकस्मिक बैठकले मृतकका परिवारलाई राहत स्वरूप 10 लाख रुपियाँ दिने निर्णय गरेको सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिइन्। यस्तै घटनामा घाइते भएकाहरूले उपचारमा लागेको सबै खर्च सरकारले बेहोर्ने निर्णय पनि उनले बताएकी छन्। यस्तै सरकारले बालकुमारी घटनामा संयमता कायम नगरेको भन्दै प्रहरी नायब उपरीक्षक डीएसपी उमेश जोशी र मन्त्री प्रकाश चोलाका पीएसओ प्रहरी नायब निरीक्षक सही बोधराज दनुवारलाई निलम्बन गरेको छ। यस्तै ललितपुरका एसएसपी सिद्धिविक्रम शाहलाई प्रहरी हेडक्वार्टर र ललितपुरका प्रमुख जिल्ला अधिकारी रुद्रप्रसाद पण्डितलाई जिम्मेवारीबाट हटाएर गृह मन्त्रालय तानिएको छ। यस्तै इपिएस शाखाका निर्देशक गुरुदत्त सुवेदीलाई सरुवा गर्ने निर्णय गरेको मन्त्री शर्माले जानकारी दिइन्। इपिएस भाषा परीक्षाको विषयलाई लिएर आन्दोलित भएकाहरूले बालकुमारीमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री चढ्ने सरकारी गाडीमा आगजनी गरेका थिए। त्यसपछि तनावग्रस्त बनेको बालकुमारी क्षेत्रमा प्रहरीले लाठीचार्ज, अस्त्रुग्यास र गोली समेत चलाएको थियो। घटनामा 23 वर्षका सुजन राउत र 22 वर्षका वीरेन्द्र शाहको ज्यान गएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले श्रमजीवी वर्गका हक अधिकारलाई सम्बोधन गर्न आफू क्रियाशील रहेको बताएका छन्। संयुक्त ट्रेड युनियन समन्वय केन्द्रले हिजो आयोजना गरेको छैटौं राष्ट्रिय ट्रेड युनियन सम्मेलनमा उनले वर्तमान सरकार गठन भएको एक वर्षको अवधिमा आफूले श्रम क्षेत्रमा उच्च प्राथमिकता दिएको बताए। उनले प्रभावकारी रूपमा श्रमिक मैत्री नीति र कार्यक्रम अगाडि बढाउने प्रतिबद्धता व्यक्त गरे। वर्तमान सरकार सबैभन्दा बढी श्रमिक मैत्री छ। देश निर्माणका आधारभूत र निर्णायक शक्तिका रूपमा रहेका श्रमजीवी वर्ग र ट्रेड युनियनले उठाएका सवाललाई यथासम्भव सम्बोधन गर्न क्रियाशील रहनेछु, प्रधानमन्त्री दाहालले भने। राज्यका हरेक संरचनामा 10% श्रमिक वर्गको प्रतिनिधित्व, अर्धन्यायिक अधिकार सहितको संवैधानिक राष्ट्रिय श्रम आयोग गठन तथा सामाजिक सुरक्षा आयोजनामा सूचीकृत नहुने रोजगारदातालाई कानुनी दायरामा सामाजिक सुरक्षा योजनामा सूचीकृत नहुने रोजगारदातालाई कानुनी दायरामा ल्याउनु पर्ने लगायत श्रमिकका न्यायोचित माग पूरा गर्न प्रतिबद्ध छु।
नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले अहिले मुलुकमा कांग्रेस भन्ने पार्टी छैन भनेर कल्पना गरियो भने पनि मुलुक कुनै न कुनै गृहयुद्धमा पर्ने दावी गरेका छन्। उनले भने, कांग्रेसको नेतृत्वमा संविधान जारी भयो, हामीले आन्दोलनको नेतृत्व गर्ने योग्यता राख्यौं। अहिले नेपाली कांग्रेस छैन भनेर कल्पना गर्नुभयो भने नेपाल कुनै न कुनै गृहयुद्धमा पर्छ, कि धार्मिकमा पर्छ कि जातीयमा पर्छ, कुनै न कुनै अतिवादमा नेपाल गाँजिन्छ गाँजिन्छ। कांग्रेसको चरित्र हो त्यो। त्यहाँ कांग्रेसको योग्यता कसैले भन्नै पर्दैन, आफै प्रमाणित छ। तर कांग्रेसले सरकार चलाउने कुरामा योग्यता नराखेको उनको स्वीकारोक्ति छ। अहिले उनले तिनै तहमा पार्टी सरकारमा रहेको बेलामा पनि पार्टीका साथीहरूमा चरम निराशा छाएको टिप्पणी गरेका छन्। 2074मा जताततै कम्युनिस्ट हुँदा पनि अहिलेको जस्तो निराशा पार्टी पंक्तिमा नभएको थापाले स्मरण गराए। कांग्रेसको क्षेत्रीय सम्मेलनलाई सम्बोधन गर्दै महामन्त्री थापाले यस्तो बताएका हुन्। नेपाली कांग्रेसकी केन्द्रीय सदस्य डाक्टर आरजु राणा देउवाले पार्टीभित्र गुटका नाममा आफैमा बाँध्ने काम नगर्न नेताहरूलाई अनुरोध गरेकी छन्। केन्द्रीय कार्यसमितिको शनिबार बसेको बैठकमा उनले नेताहरू आफैमा बाँध्दा पार्टीलाई क्षति भइरहेको बताइन्। हामी कांग्रेसमा रहेर बाहिर इम्प्रेसन दिन्छौँ कि हामी बाजेको बाजे हुन्छौँ, त्यो राम्रो इम्प्रेसन होइन, भोट हाम्रै काटिन्छ उनले भनिन्। कोही न कोही विभिन्न गुटको नेता होला, तर जहिले पनि आफैमा बाँध्ने पार्टी भनेर सबैतिर भोट काटिरहेको हुन्छ। प्रदेशहरूमा भइरहेका पार्टीका कार्यक्रममा देखिएको विवादतर्फ सङ्केत गर्दै केन्द्रीय सदस्य देउवाले भनिन्, हामी पटक पटक जनतामाझ गएर विभिन्न कार्यक्रम गरिरहेका छौँ। कहिले कहिले कार्यक्रम गर्दा अप्ठ्यारो पर्न आएको सुन्नमा आयो, तर यो घरभित्रकै अप्ठ्यारो भएकाले बसेर सुल्झाउन सकिन्छ। जति पनि पार्टीका सिनियर नेताहरू हुनुहुन्छ, हाम्रो लागि एकदमै महत्त्वपूर्ण हुनुहुन्छ। प्रधानमन्त्री पुष्पकमल दाहालसँग ललितपुरको बालकुमारीमा शुक्रबार भएको घटनाका पीडित परिवारजनले भेट गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो भएको उक्त भेटमा प्रधानमन्त्री दाहालले घटनाको यथार्थ पत्ता लगाउन सरकारले छानबिनको प्रक्रिया अघि बढाइसकेको र दोषी देखिएकालाई कारबाही गरिने प्रतिबद्धता व्यक्त गरे। प्रधानमन्त्रीले उक्त घटनालाई सरकारले गम्भीर रूपमा लिएको र प्रारम्भिक चरणमा दोषी देखिएकाले निलम्बन गरिसकेको पीडित पक्षलाई जानकारी गराएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। उनले मृतकका परिवारलाई सरकारका तर्फबाट राहतको व्यवस्था गरिएको, घाइतेको उपचारको प्रबन्ध मिलाएको बताएका थिए। प्रधानमन्त्री दाहालले घटनाका सम्बन्धमा दुःख व्यक्त गर्दै मृतकप्रति श्रद्धाञ्जली र परिवारजनमा समवेदना व्यक्त गरेका थिए। पीडित परिवारजनसँग प्रधानमन्त्री दाहालले शुक्रबार कार्यक्रमको सिलसिलामा दोलखामा रहेको र घटना थाहा पाउने बित्तिकै आफूले सम्बन्धित अधिकारीहरूसँग जानकारी लिएको बताएका थिए। उनले घटनाको अनुसन्धान प्रक्रिया अघि बढिसकेको जानकारी दिँदै पीडितले न्याय पाउने विश्वास दिलाए। स्वर्गीय राजा वीरेन्द्र शाहको जन्मजयन्तीको अवसरमा कपिलवस्तुको शिवराज नगरपालिका खगेन्द्रपुर चौकमा स्थापना गरिएको पृथ्वीनारायण शाहको पूर्ण कदको जङ्गे शालिगको पूर्व राजा ज्ञानेन्द्र शाहले अनावरण गरेका छन्। शिवराज नगरपालिकाले स्थापना गरेको शालिग उद्घाटनमा आएका पूर्व राजा ज्ञानेन्द्रले शालिग अनावरण पूर्व खरेन्द्रपुरमा रहेको बालहंस सामवेद गुरुकुल स्थित स्वर्गद्वारी मन्दिरको दर्शन गरेका थिए। सो अवसरमा गुरुकुलमा रहेका बटुकहरूले स्वस्ति वाचन गरेका थिए। मन्दिरको दर्शन गरिसकेपछि पूर्व राजा ज्ञानेन्द्र शाहले सडक किनारमा लामबन्द रहेका आम सर्वसाधारणलाई भेटघाट गर्दै अघि बढेका थिए। सो अवसरमा पूर्व राजा ज्ञानेन्द्र शाहका साथमा उनका नाति हृदयेन्द्र शाहको समेत उपस्थिति थियो। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठको राजीनामा माग गर्दै हेटौँडामा शनिबार प्रदर्शन गरिएको छ। रासपाले शुक्रबार बालकुमारीमा भएको घटनालाई लिएर गृहमन्त्री श्रेष्ठको राजीनामा माग गरेको हो। रासपाले जिल्ला पार्टी कार्यालयबाट ब्यानरसहित विरोध र्याली गर्दै हेटौँडाको मुख्य बजार क्षेत्र बुद्ध चोकसम्म प्रदर्शन गरेको थियो। प्रदर्शनका क्रममा रासपाका नेता तथा कार्यकर्ताहरूले हत्यारा सरकार जवाफदेह, गठबन्धन सरकार चाहिँदैन, जनता मार्न पाइँदैन, निरङ्कुश गृहमन्त्री जवाफदेह भन्दै नारा लगाएका थिए। चिकित्सा शिक्षा सुधार अभियन्ता डाक्टर गोविन्द केसीले मेडिकल कलेजको ज्यादातिर ठगी तत्काल बन्द गर्न माग गरेका छन्। मेडिकल विद्यार्थीमाथिको नाजायज कारबाही फिर्ता लिन पनि उनले माग गरेका छन्। शनिबार विज्ञप्ति जारी गर्दै उनले काठमाडौँ मेडिकल कलेज केएमसीले हालै रेजिडेन्ट चिकित्सकमाथिको गुण्डागर्दी पुनर्व्यवहार गरेको आरोप लगाएका छन्। अमानवीय रूपमा पाठ्यक्रम बाहिरको काममा विद्यार्थीलाई लगाएको उनले उल्लेख गरेका छन्। विद्यार्थीलाई निलम्बन समेत गरिएको उनले विज्ञप्तिमा खुलाएका छन्। डाक्टर केसीले विज्ञप्तिमा केएमसीको नामै भने उल्लेख गरेका छैनन्। उनले काठमाडौँ स्थित एक मेडिकल कलेज भनेका छन्। केएमसीमा त्यस्तो घटना भएको थियो। कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेतमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको राजीनामा माग गर्दै प्रदर्शन गरेका छन्। शनिबार वीरेन्द्रनगरमा सरकार विरुद्ध आन्दोलन भएको हो। हत्यारा सरकार चाहिँदैन, जनता मार्न पाइँदैन भन्दै युवाहरूले वीरेन्द्रनगरको एरीचोकबाट आन्दोलन सुरु गरेका थिए। मृतकका आफन्त र विभिन्न राजनैतिक दलका युवाहरूले गृहमन्त्री नारायण काजी श्रेष्ठ र भौतिक पूर्वाधार मन्त्री प्रकाश चोलाको राजीनामा माग्दै प्रदर्शन गरेका थिए। कर्णालीका युवाहरूले सरकारको चर्को विरोध गरेका छन्। मृतकलाई शहीद घोषणा गर्नुपर्ने, परिवारको आजीवन जीवन सुरक्षाको ग्यारेन्टी हुनुपर्ने माग गरेका थिए।
प्रधानमन्त्रीका स्वकीय सचिव रमेश मल्लले राजसपा सांसद डाक्टर तोसीमा कार्कीका गतिविधि नियन्त्रण गर्न सङ्घीय संसदको ध्यानाकर्षण गराएका छन्। सांसद कार्कीले शनिबार बालकुमारी हत्या विरुद्धको आन्दोलनमा सहभागी हुने क्रममा 17,000 + 2 को हत्या गरेको प्लेकार्ड बोक्दै प्रधानमन्त्रीलाई अब पुगेन भन्ने प्रश्न गरेकी थिइन्। स्वकीय सचिव मल्लले कार्कीले विरोधका नाममा गरेको कार्य राजनीतिक परिवर्तन र शान्ति प्रक्रियाको मर्म विपरीत खेदजनक रहेको बताएका छन्। सिराहाको कर्जन्नाका मेयर भोलाप्रसाद पोखरेलले पूर्व पश्चिम राजमार्ग अवरुद्ध पारेपछि चुरे दोहनको आरोपमा पक्राउ परेका वडाध्यक्ष छुटेका छन्। चुरे क्षेत्रमा पर्ने कमला नदी दोहन गर्न लगाएको आरोपमा जिल्ला वन कार्यालयले शुक्रबार साँझ कर्जन्ना 1का वडाध्यक्ष फणिन्द्र प्रसाद पोखरेललाई पक्राउ गरेको थियो। उनीमाथि मुद्दा चलाउने वन कार्यालयका प्रमुख सुजित कुमार झाले दावी गरेका थिए। तर कर्जन्नाका मेयर पोखरेलले राजमार्ग अवरुद्ध पारेपछि वन कार्यालयले वडाध्यक्ष फणिन्द्रलाई छाडेको हो। वडाध्यक्षलाई वन कार्यालयले छाडेपछि आन्दोलन फिर्ता लिएको मेयर पोखरेलले बताए। मेयर पोखरेलले सयौं कार्यकर्तालाई लगेर हिजो दिउँसो करिब 2 बजेदेखि पूर्व पश्चिम राजमार्ग अवरुद्ध पारेका थिए। सयौं सवारी साधन अल्पत्र परेको थियो। प्रहरीले राजमार्ग खुलाउन पहल गरे पनि मेयर पोखरेलले वडाध्यक्ष निर्दोष रहेको भन्दै तत्काल रिहा नगरेसम्म राजमार्ग अवरुद्ध कायम राख्ने अडान लिएका थिए। वन कार्यालयले अन्ततः वडाध्यक्ष फणिन्द्रलाई छाड्न बाध्य भएको छ। शुक्रबार काठमाडौँमा दुई युवाको प्रहरीद्वारा मारिएको विरोधमा अनेरास्ववियु रूपन्देहीले राखे जुलुससहित प्रधानमन्त्री प्रचण्ड र गृहमन्त्री नारायणकाजी श्रेष्ठको पुतला दहन गरेको छ। बुटवल बहुमुखी क्याम्पसबाट निकालिएको जुलुसपछि विद्यार्थीहरूले पुतला दहन गर्न थालेपछि प्रहरीले हस्तक्षेप गरेको थियो। प्रहरीले हस्तक्षेप गरेर दुई विद्यार्थीलाई गिरफ्तार गरेपछि आक्रोशित विद्यार्थीहरूले प्रहरी गाडीमाथि आक्रमण गरेका थिए। प्रहरीको गाडीमा सामान्य क्षति भएको छ। विद्यार्थीहरूले प्रहरीको गाडीमा राखिएको दुई विद्यार्थीलाई खोसेर बाहिर निकालेको अनेरास्ववियु रूपन्देही अध्यक्ष भरत अर्यालले बताए। शान्तिपूर्ण आन्दोलनमा प्रहरी हस्तक्षेप भएकाले विद्यार्थी आक्रोशित भएको र अब यस प्रकारको दमनमा नजान अनेरास्ववियुका केन्द्रीय सदस्य तथा रूपन्देही इन्चार्ज साजन भण्डारीले आग्रह गरेका छन्। रासपाका सभापति रवि लामिछाने शुक्रबार बालकुमारीमा भएको एपिएस परीक्षा सम्बन्धी प्रकरणमा मृत्यु भएकाको आफन्तलाई भेट्न किस्ट र पाटन अस्पताल पुगेका छन्। शुक्रबार दिउँसो एपिएस परीक्षाका विषयमा भएको प्रदर्शनका क्रममा जुम्लाका सुजन राउत र अछामका वीरेन्द्र शाहको मृत्यु भएको थियो। सुजनको किस्ट र वीरेन्द्रको पाटन अस्पतालमा उपचारका क्रममा मृत्यु भएको थियो। त्यसको विरोधमा प्रदर्शन भएको छ भने सरकारले मृतकका परिवारलाई झन्डै 10 लाख रुपियाँ राहत दिने घोषणा गरेको छ। गण्डकी प्रदेश सामाजिक विकास तथा स्वास्थ्य मन्त्री सुशीला सिमखडाको एउटा तस्बिर यति बेला चर्चामा छ। तस्बिरमा मन्त्री सिमखडा मञ्चमा उभिएर भाषण गरिरहेको र मञ्च अगाडिको मैदान पुरै खाली रहेको र एक पुरुषले मन्त्रीको तस्बिर खिचिरहेको देखिन्छ। यो तस्बिर पोखरा रङ्गशालामा शुक्रबार सुरु भएको जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिल प्रतियोगिताको उद्घाटन समारोहमा लिएको हो। कास्की जिल्ला खेलकुद विकास समितिले आयोजना गरेको प्रतियोगितामा उद्घाटन समारोह अघि मार्च पास गरिएको थियो, जसमा प्रतियोगितामा भाग लिने खेलाडी, विद्यार्थी, प्रशिक्षक सहित सयौंको संख्यामा सहभागी थिए। औपचारिक उद्घाटन कार्यक्रम पनि निर्धारित समयभन्दा ढिलो हुँदा कतिपय प्रतियोगिता कभर्ड हलमा सुरु भइसकेका थिए। उद्घाटन समारोह लामो हुन थालेपछि सहभागीहरू पनि एक एक गर्दै बाहिरिन थाले। प्रत्यक्षदर्शीका अनुसार मन्त्री सिमखटाको बोल्ने पालो आउँदा मैदानमा केही संख्यामा पत्रकार बाहेक कोही पनि बाँकी रहेनन्। स्टेजमा चाहिँ अन्य अतिथिहरू, प्रशिक्षकहरू थिए। मैदानमा कोही पनि थिएन। कार्यक्रममा सहभागी एकजनाले भने उहाँले आफ्नो भाषण पनि छोट्याउनु भएन। प्रतिनिधि सभाका उपसभामुख इन्दिरा राणाले सबै सहकारी संस्थाहरू खराब नरहेको बताएका छन्। तरकारी फलफुल बचत तथा ऋण सहकारी संस्थाको शनिबार सम्पन्न 24औं साधारण सभाको उद्घाटन समारोहलाई सम्बोधन गर्दै उपसभामुख राणाले पछिल्लो समय थुप्रै सहकारीमा समस्या देखिएको भए पनि सबै सरकारी खराब छन् भन्न नमिल्ने बताइन्। तरकारी फलफुल साकोसका आर्थिक सूचकाङ्क गतिविधिबारे अध्ययन गरेपछि उनले सुशासनबाट चलेका यस्ता सरकारी पनि रहेको तर्क गरेकी छन्। कालीमाटी तरकारी बजारका व्यवसायीहरूले सञ्चालन गरेको तरकारी फलफुल साकोसबारे आफू राम्रो जानकारी रहेको भन्दै उनले उक्त सहकारी सुशासनमा सञ्चालन भइरहेको आफूले पाएको बताइन्। तरकारी बजारका व्यवसायीले निशुल्क उपलब्ध गराउने तरकारीका कारण कोभिड-19 को महामारी चलेका बेला आफूले लाखौं नागरिकलाई खाना खुवाउन सकेको पनि स्मरण गरिन्। त्यसरी सेवा दिइरहेका व्यक्तिहरू मिलेर चलेको सहकारीले आफ्ना सेयर सदस्यहरूलाई पनि धेरै किसिमका सेवा दिएको आफूले पाएको उनको भनाइ थियो। नेपाल सुपर लिग एनएसएलको दोस्रो संस्करणको उपाधि ललितपुर सिटी एफसीले जितेको छ। दशरथ रङ्गशालामा भएको फाइनलमा धनगढी एफसीलाई 3-2 गोलले हराउँदै ललितपुरले उपाधि जितेको हो। खेलमा पहिलो हाफमा दुवै टोलीले 1-1 गोल गरेका थिए। धनगढीका लागि ओलावाले अफिसले खेलको 29औं मिनटमा गोल गर्दै टिमलाई अग्रता दिलाएका थिए। पहिलो हाफको इन्जुरी समयमा ललितपुरका लागि इमोह इजेकले गोल गर्दै ललितपुरलाई बराबरीमा ल्याए, तर दोस्रो हाफमा ललितपुरले 2 गोल गरेर 3-2 गोलको जित हात पार्यो। ललितपुरको जितमा इमोह एजेकले 2 तथा दिनेश एन्जनले 1 गोल गरे। उपाधि विजेता ललितपुरले 70 लाख रुपियाँ प्राप्त गरेको छ। उपविजेता धनगढीले 20 लाख रुपियाँ प्राप्त गर्यो। यस्तै ताजा अपडेटको लागि क्विक खबर हेर्दै गर्नुहोला। धन्यवाद।